नमस्कार अनि सेवान्ने है सबैमा। अनि आज चाहिँ म हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। मेरो भ्लग सुसी भ्लग है, सब्सक्राइब गरिदिनु होला भन्ने आशा लिएको छु। र आज म यो खोर्सानीलाई दबाई लाउन जाँदै आँटेको। यो दबाई चाहिँ खोर्सानीको लागि चाहिँ किनभने यो दबाईले चाहिँ खोर्सानीलाई किरा नलाग्दो रहेछ हो। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ मैले अस्ति पनि चलाइसकेको छु मैले अलिक चाहिँ हो। अन्त अब अलिकति छ, यसलाई चाहिँ म खोर्सानीमा लगाउँदैछु। म हजुरहरूलाई देखाउँदैछु है कस्तो प्रकारले लगाउँछु खोर्सानीमा। यो चाहिँ हो खोर्सानीमा किरा नलाग्ने दबाई मैले किनेको छु साथीहरू। यसमा मैले अस्ति पनि चलाइसकेको छु यो प्याकेट। अनि 5 लिटरमा चाहिँ एक प्याकेट हो। अनि मैले हाफ अस्ति चलाइसकेको छु, अन्त आज चाहिँ मैले हाफ चलाउँदैछु यसमा। म अब खोर्सानीमा यो दबाई लगाउने, एकछिन यसलाई म भिज्नु दिनेछु है। यो चाहिँ मैले अब रेडी गरिसकेको छु, अब चाहिँ म लगाउनु जाने। किरा लाग्दा चाहिँ झर्छ खोर्सानी जसमा कि पुरा हौ, त्यो चाहिँ नझर्ने दबाईहरू यो चाहिँ। अब हेरौँ, मैले पनि फर्स्ट टाइम ट्राई गर्दैछु यो है। यसले चाहिँ खोर्सानीमा किरा लाग्नु दिँदैन अरे। एकदम राम्रो खोर्सानी, किरा नलागी फल्ने खोर्सानी चाहिँ यो दबाईले गर्दो रहेछ। हामीले त कहिले दबाईहरू युज गर्दैन नि त। यस्तो हो। आउँदो बोटो लाग्दैन होइन,
लाग्दैछ
यसरी लगाइदिनु होला है। हामी चाहिँ यसरी नै लगाउनु पर्ने हुन्छ। दबाई चाहिँ लगाइसक्यो। यो चाहिँ किरा लाग्नु नदिने हो, त्यो भएर काँक्रातिर पनि लगाइदिनु भएको छ है। सुन्दैछ मजाले चाहिँ यसरी फल्दैछ खोर्सानीहरू हो। जसमा कि हाम्रो यो खोर्सानीहरू चाहिँ फलेपछि भुइँभरि झर्ने हुन्छ होइन, त्यसको रोकथामको लागि चाहिँ यो दबाई रहेछ। यो दबाई लगाएपछि चाहिँ अलिकति यो खोर्सानीमा किरा लाग्नु पाउँदैन रहेछ, त्यो भएर खोर्सानी झर्दैन। एक समयमा हाम्रो त डल्लै झरेको थियो खोर्सानी है, बट्टङ बट्टङ भुइँभरि झरेको थियो।
हजुर
त्यो भएर योपालिदेखि चाहिँ यो दबाई युज गर्दैछौँ हामी पनि। हेरौँ अब एकदमै राम्रो हुन्छ अरे यो दबाई चाहिँ। यो दबाईको नाम म हजुरहरूलाई लेखेर यसमा दिनेछु है।
मैं नहीं दिखाऊंगा।
हजुरहरूले 15मा हप्तामा एकपल्ट लाउँदा हुन्छ यो। जब पछि पछि त लाउनु पर्दैन, जब यो बर्खाभरि चाहिँ हामीले अलिकति साह्रै पर्छ जोगाउनु, बर्खा सकेपछि त्यति साह्रो लाग्दैन किरा। पुरानो झ्याङले पनि पुरै फल्दैछ। खोर्सानी टिप्नु पर्दैन एउटा,
हजुर हुन्छ। त्यसमा छ
पुरानो झ्याङको खोर्सानी यो चाहिँ मैले यो कटिङ गरिदिएको थिएँ यसको, पुरानो मैले सबै कटिङ गरेको, मजाले फल्यो, मजाले फलेको पनि छ, फुलेको पनि छ हो। अनि यो दबाई चाहिँ हो भने त मलाई यो दबाई चाहिँ मलाई तल हाम्रो सुबालाई भतिजी नि छोरीले दिएको हो दबाई चाहिँ यो।
धन्यवाद।
उसको आइडिया हो यो चाहिँ, यसरी लाउनुपर्छ काकी भनेर। अनि मैले पनि योपालिदेखि लाउँदैछु दबाई। यो खोर्सानी त कुन चाहिँ खोर्सानी हो भन, क्याप्सिकम जस्तो त है।
क्याप्सिकम हो।
उताने यसरी हिँड्छ, यसरी खोर्सानीलाई हामीले यसरी सिटा नलादेको सबै खोर्सानी मार्ने, यसरी हिँड्छ उताने, पुरा उताने लाग्छ हाम्रो।
अब यसको लागि पनि कुछ उपाय चाहिँ गर्नुपर्नेछ। यसरी फलेको खोर्सानी चाहिँ पाक्नु चाहिँ पाएको छैन, घरमा खानु चाहिँ प्रशस्त नै पुग्दैछ, अलिअलि बाँड्नु पनि हुँदैछ। डल्ले खोर्सानी है अब प्रायः सबैले नै मन पराउँछ होइन।
बात तो सही है। दौड़ना तो पड़ता है।
अहिले त डल्ले खोर्सानी बजारमा कति 500 रुपियाँ केजी अरे। अब हाम्रो पछि रेडी हुँदाखेरि 150 200 खालि, हामीलाई घरमा खानु चाहिँ हुन्छ, बेच्नु भन्ने त हाम्रो त हुँदैन।
500 हजुर।
जब अब रोपिसकेपछि फेरि अब यति स्याहारेन भने पनि हुँदैन हो। त्यो सबै पुरानोले चाहिँ सबैले फलेको छ, नयाँ चाहिँ भर्खरै रेडी हुँदैछ। अनि यो खोर्सानी चाहिँ जस्तो अब पुरानो खोर्सानीहरू छ है, यो पुरानो खोर्सानीहरू छ जस्तै अब पुरानो खोर्सानीको चाहिँ हामीले यस्तो सुकेको खोर्सानी चाहिँ भाँचिदिइहाल्नुपर्छ। मैले अस्ति सबै यिनीहरूको चाहिँ सबै नै भाँचिदिइसकेको, सबै काटिसकेको। अनि मैले यो जति पनि पत्ताहरू थियो त्यो मात्रै राखेको, नत्र भने फेरि के हुन्छ खोर्सानी सुक्दै त्यहीँबाट सुक्दै जान्छ, मरिहाल्छ, हुँदैन नै। त्यस्तो मरिगयो भने उखालिदिइहाल्यो, नत्र भने त्यस्तो झ्याङ छ भने चाहिँ सबै काटिदिनुपर्छ। यसरी मैले सबै यिनीहरू सबै कटिङ गरेर दिएँ। यहाँ खोर्सानीलाई किवीले बेर्दैछ फेरि, यो किवीलाई फेरि काट्नु पर्ने छ। किवीले हेर्नुहोस् बेर्दैछ यहाँनिर। यसलाई अब एक दिन आएर सबै काटकुट गरेर यसको फेरि कटिङहरू गरेर मिलाउनु पर्नेछ। हो अस्ति मैले काटिदिएको। सिमीहरू पनि रोपेको छु अलिअलि। यो चियापत्ती पनि भइसकेको छ टिप्ने बेला। चियापत्तीहरू अलिअलि छ, चियापत्तीहरू यसो घरमा खानु चाहिँ हुन्छ हो, मजाले भइरहेको छ है।
हजुर।
चियापत्तीलाई पनि हुन्छ। यो चिम्फिङमा दबाई लगाइदिनु पऱ्यो। घाउ टाइपको छ है, कति फल्दाखेरि हुन्छ। पहिला पनि भएन नि त, यहीँ थियो कि यो माथिको झप्परले पुरा माऱ्यो हो, कुदाली हुन्छ होला हौ। ल पुरा किराहरू पुरा कुदालीहरू आउँछ सानो हो।
पुरा किरा लागेको छ। किरा पुरा लागेको छ हौ माथि।
कहाँ ए त लाइहरू लाग्छ क्या कमिला।
यता साइडमा। ए, कमिलाले लगाइखाएको होला।
खै के हो कमिला है, हो त होइन,
हो, कमिला हो।
हो पुरा कमिला रहेछ। अन्त के चाहिँ खानु अघि यहाँ चाहिँ के पाउँछ? ए फुलफुल हुन्छ के हो यसको है।
होला। हजुर।
ल यो त कति बिघ्न दुःख दिएको कमिलाले। बारीमा गयो त्यत्तिकै कमिला, डेलिया फुलको फेदमा गयो त्यत्तिकै कमिला, कम्ती कमिलाले खाएको छैन। ल कमिला बस्नुहोस् है।
सबै फेदमा छ।
दबाई लगाइसक्यो साथीहरू है। अब यसको रिजल्ट कस्तो हुन्छ है, राम्रो रिजल्ट आउँछ होला सायद। अनि अब चाहिँ सकेँ, दबाई पनि लगाइसकेँ र मैले दबाईहरू लगाइसकेँ है। अब आजलाई यति नै, मेरो भिडियो यतिमै समाप्त गर्दछु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला भन्ने आशा लिएको छु है। धन्यवाद।